सरकारद्वारा आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण सम्बन्धी ऐन लागू। आयोडिनबाट सिर्जित स्वास्थ्य समस्या समाधानका लागि कानूनी बाटो खुल्यो। गठबन्धन दलहरुबीच समन्वय र सन्तुलन आवश्यक रहेको सत्तारुढ नेपाली कंग्रेसको निष्कर्ष। तत्काल सरकारमा जान हतारो नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। संक्रमणकालीन न्यायसम्बन्धी आयोगका पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढे पनि परिपूरणसहित न्याय पाउनेमा पीडितको आशंका कायमै। जघन्य अपराधमा माफी नहुने प्रधानमन्त्री ओलीको भनाई। दुई साताभित्र पाकिस्तानद्वारा 60,000 अफगानी नागरिकलाई जबरजस्ती देश निकाला। प्रभावित परिवारलाई वेवास्ता नगर्न अन्तर्राष्ट्रिय आप्रवासन संगठनको आग्रह। र नेपाल सुपर लिग फुटबलमा लिग चरणको अन्तिम खेलमा धनगढी एफसी र एफसी चितवनबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण सम्बन्धी ऐन लागू गरेको छ। विक्रमसम्म 2055मा बनेको सो ऐन 26 वर्षपछि कार्यान्वयनमा ल्याइएको हो। मन्त्रिपरिषदको पछिल्लो बैठकले पारित गरेपछि कार्यान्वयनमा आएको ऐन अनुसार बालबालिकामा अधिक रूपमा पाइएको आयोडिन र त्यसबाट सिर्जित स्वास्थ्य समस्या समाधानका लागि काम अघि बढाउन कानुनी बाटो खुला भएको छ। नेपालमा विगतमा बनेको मापदण्डका कारण बालबालिकामा आवश्यकताभन्दा बढी आयोडिन उपलब्ध हुँदा गम्भीर स्वास्थ्य समस्या आएको मन्त्रालयको अनुसन्धानले देखाएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखा प्रमुख लीला विक्रम थापाले बताउनुभयो। सन् 2016मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको सूक्ष्म पोषक तत्त्व विश्लेषण सर्वेक्षणमा 6 देखि 9 वर्षका बालबालिकाको पिसाबमा 300 माइक्रोग्राम प्रति लिटर आयोडिन हुनुपर्नेमा 314 माइक्रोग्राम आयोडिन भेटिएको थियो। शरीरमा आयोडिनको मात्रा बढी हुँदा उच्च रक्तचाप, थाइरोइडको समस्या देखिन सक्ने चिकित्सकको भनाइ छ।
सत्तारुढ नेपाली कंग्रेसले गठबन्धन दलहरूबीच थप समन्वय र सन्तुलनको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। गठबन्धन सरकारको भविष्यलाई लिएर आशंका बढिरहेका बेला कंग्रेसको पदाधिकारी तहको बैठकले सरकार सञ्चालनका लागि गठबन्धन दलबीच समन्वय गर्नुपर्ने निर्कुल गरेको हो। बैठकपछि सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले समग्र राजनीतिक परिस्थितिबारे विश्लेषण भएको र गठबन्धन दलहरूबीच सन्तुलन कायम गर्नुपर्ने धारणा बनेको बताउनुभयो। प्रतिपक्षी दलको अभिव्यक्तिकै कारण सरकार नढल्ने महतको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारबारे दिएको अभिव्यक्तिको सन्दर्भमा सोधिएको प्रश्नमा महतले भन्नुभयो,
सरकारको प्रतिपक्षमा भएको हुनाले त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन, तर उहाँहरूले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन।
बैठकमा सभापति शेरबहादुर देउवाले सरकारबारे नेताहरूले सार्वजनिक रूपमा नभई पार्टीभित्र र संयन्त्रमा धारणा राख्नुपर्ने सुझाव दिनुभएको थियो। नेपाली कंग्रेसभित्रको असन्तुष्टिका कारण दुई दलीय संयन्त्रको बैठक नै प्रभावित भएपछि देउवाले पदाधिकारी तहको बैठक बोलाउनु भएको हो।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू तत्काल सरकारमा नजाने बताउनु भएको छ। पछिल्लो साता सार्वजनिक मञ्चमा बोल्दै नयाँ सरकार गठनको सम्भावना रहेको बताउँदै आएका दाहालले आज रूपन्देहीमा सञ्चारकर्मीसँगको कुराकानीमा 2084को चुनावसम्म सरकारमा नजाने बताउनु भएको हो। उहाँले भन्नुभयो,
जनताले हामीलाई जसरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि बाल बच्चासम्मले पनि अब हाम्रो भरोसा फेरि एकचोटि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर, प्रचण्डतिर छ भनेर भावुक भएर आउने हजारौं हजारको संख्या हामीले जो देख्यौं होला कि मार्ग वरिपरि, त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ र सरकारमा चाहिँ 84सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ। तपाईँहरूलाई लाग्छ सरकारमा जान हतारो गरे होला, बिल्कुल होइन।
दाहालले राजनैतिक नियुक्तिमा बिचौलियाको स्वार्थ अनुसार सरकारले काम गरिरहेको आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधन भएको 8 महिना पुगेको छ। ऐन पारित भएको 2 महिनाभित्र गठन गर्ने भनिएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्ति नहुँदा अन्य प्रक्रियामा समेत विलम्ब भएको छ। पदाधिकारी नियुक्तिको प्रक्रिया अघिल्लो साताबाट फेरि प्रारम्भ भए पनि पीडितको आवश्यकता सम्बोधन गर्न परिपूरण लगायत विषयबारे अझै अन्यल कायमै छ।
तत्कालीन विद्रोही माओवादीले 2052 सालदेखि 10 वर्ष सञ्चालन गरेको सशस्त्र युद्धका क्रममा भएका घटनाको छानबिन गर्ने र बेपत्ता भएका व्यक्तिको खोजी गरी पीडित पक्षलाई न्याय दिँदै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने अभिप्रायका साथ संक्रमणकालीन न्यायको अवधारणा अघि सारिएको थियो। त्यही संक्रमणकालीन न्यायको सन्दर्भमा पीडितलाई दिगो जीविकोपार्जन लगायतमा सहयोग गर्नु परिपूरणको उद्देश्य हो। संक्रमणकालीन न्याय भनेको पुनर्स्थापनाको न्याय भएकाले यसमा पीडित समुदायमा परेको प्रभाव पहिचान र क्षतिलाई सम्बोधन गर्ने र मलमका रूपमा काम गर्ने विषयमा जोड दिन्छ। सबै सरोकारवालाहरूलाई संलग्न गरेर समावेशी प्रक्रियाहरू मार्फत द्वन्द्वका समयमा भएका घटनाहरूको सत्य पहिचान गर्ने र प्राप्त सत्यका आधारमा सो व्यवहारबाट भएको हानिको परिपूरण र क्षतिपूर्तिमा जोड दिने गरिन्छ। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन आयोग बन्न आवश्यक रहेको र त्यसलाई सम्बोधन गर्न चारवटा आधारलाई चित्रित गरिएको अधिकार कर्मीको भनाइ छ। परिपूरणका लागि सिफारिस गर्न कानूनले आयोगलाई अधिकार दिएकाले पीडितहरू विश्वस्त हुनुपर्ने भन्छन् वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उनले भने,
त्यो मध्येमा परिपूरणलाई सबभन्दा बढी महत्व दिएका छन्। उसको गुमेको न्यायलाई रेस्टोर गरिदिने, त्यसो भएको हुनाले रेस्टोरेटिभ जस्टिस, परिपूर्ण सत्य स्थापित गर्ने, परिपूरणका निम्ति सिफारिस गर्ने, मुद्दा चलाउनका निम्ति सिफारिस गर्ने र तेस्रो पिलर आइन्दा यस्तो नहोस् भन्नका निम्ति पनि सिफारिस गर्ने काम गर्ने जिम्मा फेरि हाम्रो कानूनले आयोगहरूलाई दिएको छ। आयोगहरू गठन हुन पर्यो, आयोगहरूले सत्य स्थापित गर्न पर्यो, त्यो अनुसार काम गर्ने अवस्था बनेपछि अनि आयोगले सिफारिस गरे अनुसार परिपूरण प्राप्त गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो कानूनले देखाएको बाटो हो। त्यो बाटोमा विश्वस्त हुनु पर्यो।
संक्रमणकालीन न्याय सम्बन्धी ऐन बने पनि आयोगहरू गठन नहुँदा पीडितहरू लामो समयदेखि न्यायका लागि तडपिरहेका छन्। हुन त संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार समेत पीडितलाई राहत, परिपूरण र क्षतिपूर्तिका माध्यमबाट सम्बोधन गर्ने व्यवस्थालाई ऐनले आत्मसात गरेको छ। त्यस्तै नेपालको संविधानको धारा 42को 5 ले द्वन्द्व पीडितका बारेमा स्पष्ट व्यवस्था गरे पनि कानून नबन्दा समस्या भएको अधिकार कर्मीको भनाइ छ। यस्तो अवस्थामा सरकारले द्वन्द्व पीडित परिवारको अवस्था अनुसार परिपूरणको व्यवस्था अन्तरिम रूपमा भए पनि गर्नुपर्ने वरिष्ठ अधिवक्ता एवं बेपत्ता परिवार समाजका संस्थापक अध्यक्ष एकराज भण्डारीले भने,
यो विषय कानूनले समेट्नै त सकेका छ जस्तो लाग्दैन मलाई। अधिकांश कानूनमा परेका पनि छन्। कार्यान्वयनको समस्या हो। अहिले कार्यान्वयन भइरहेको छैन। पहिलो कुरो आयोग बनेको छैन। आयोग बनोस्, आयोगले पहिलो ध्यान यसतर्फ दियोस् र तुरुन्त अन्तरिम रूपमा पनि यसको घोषणा गरोस्। अन्तरिम राहत, अन्तरिम अथवा परिपूरणको अन्तरिम, त्यसपछि फेरि एउटा प्रक्रियामा कोर्समा गइसकेपछि फेरि अन्तिममा पनि गरोस्।
वर्षौंसम्म पीडितहरूले सरकारसँग माग भए बमोजिम ऐन संशोधन गरिए पनि सत्य निरूपण र परिपूरण लगायत प्रक्रिया अवरुद्ध छ। सरकारले परिपूरणका लागि भनेर कुनै ठोस कार्यक्रम अघि नबढाएको अवस्थामा जीविकोपार्जनसँग जोडिएका सवालमा पीडितसँग परामर्श गरेर अगाडि बढ्नुपर्ने द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीको भनाइ छ। उनले भने,
पीडितसँग परामर्श गर्ने र पीडितको आवश्यकता अनुसारले चाहिँ परिपूर्ण नीति बनाएर तत्काल चाहिँ कार्यान्वयनमा लैजाने काम चाहिँ अब राज्यका निकायहरूले आफै समन्वय गर्न पर्ने कुराहरू चाहिँ लाग्छ। पीडितको आवश्यकता के हो त्यो अनुसारले चाहिँ कार्यक्रमहरू बनाउने काम चाहिँ सरकारले गर्न पर्यो। त्यो अनुसारले सहज ढङ्गले पीडितको पहुँच हुने खालको चाहिँ त्यो डेलिभरी मेकानिजम त्यो अनुसारले बनाएर त्यसरी चाहिँ गर्न पर्ने कुराहरू चाहिँ भयो भने चाहिँ अलिकति पीडितहरूको ट्रस्टको कुरा, वातावरणको बन्ने कुराहरू, पीडितको जीविकोपार्जन सहज हुने कुराहरू पनि हुन्थ्यो।
भोगाई र द्वन्द्वको असर फरक भएको अवस्थामा पीडितलाई परिपूरण दिए मात्र हुने मनस्थितिले न्यायको विषयलाई कमजोर बनाएको उनीहरूको भनाइ छ। जिम्मेवार निकायबाट नै यस्ता विषय वर्षौंसम्म अड्काइएकाले आवश्यकता अनुसार पीडितले राहत पाउने अवस्था समेत घर्किन थालेको द्वन्द्व पीडित गीता रसाइलीको अनुभव छ। उनले भनिन्,
कहिलेकाहीँ अब ए यो भिक्टिमहरूलाई परिपूरण दिए भइहाल्यो, पैसा दिए भइहाल्यो, यो दिए भइहाल्यो, त्यसपछि चुप लाएर बस्छन् भन्दा न्यायको कुरालाई कहिलेकाहीँ साथ खोजेको पनि देखिन्छ। न्यायको कानुनी न्यायलाई कमजोर बनाउनको लागि परिपूरणको कुराहरू ल्याउन खोजेको पनि देखिन्छ। फेरि यो परिपूरण केही नै होइन, कुनै प्रदेशको मुख्यमन्त्रीले बोल्नु भएको कुरा, तपाईँहरूको भन्दा समस्या त कति धेरै अरूको छ, अरूको पनि समस्या छ नि, तब अरूले पनि जसरी सफर गरिरहेछ तपाईँहरूले पनि गर्नुपर्छ भनेर पनि जिम्मेवार निकायबाट कुनै अभिव्यक्तिहरू पनि आउने गरेको छ। अब न्यायको कुरालाई त एकदमै ठुलो राजनीतिक मुद्दा भनेर अड्काइयो, परिपूरणलाई पनि अड्काइयो भन्ने कुरा हो कि।
संक्रमणकालीन न्यायको अवधारणा अनुसार विभिन्न अन्तर्राष्ट्रिय अभ्यास बमोजिम पीडितलाई परिपूरण र क्षतिपूर्ति दिने व्यवस्था गरिएको छ। दक्षिण Africa, Bosnia Herzegovina, Nigeria, Rwanda, Bangladesh लगायतका देशमा परिपूरण र मेलमिलापको मार्ग अवलम्बन गरिएको र त्यस्ता देशमा द्वन्द्व व्यवस्थापनको कार्य बढी प्रभावकारी भएको मानव अधिकार कर्मीले बताउँदै आएका छन्। परिपूरणका विषयमा समेत आवश्यकता अनुसार पीडितको सहभागिता हुन जरुरी रहेको अधिकार कर्मीको ठम्याइ छ। पीडितहरूसँगै छलफल गरेर परिपूरणको व्यवस्थाका लागि अगाडि बढ्न जरुरी भएको अन्तर्राष्ट्रिय न्यायिक आयोगकी वरिष्ठ अन्तर्राष्ट्रिय कानूनी सल्लाहकार डाक्टर मन्दिरा शर्माको भनाइ छ।
परिपूरणको कार्यक्रमहरू बनाउँदाखेरि उनीहरूसँगै छलफल गरेर उनीहरूको आवश्यकतालाई सम्बोधन हुने र यो गोपनीयता चाहिँ सुनिश्चित हुने हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ यो सह निर्माण गरेर पीडितहरूलाई नै मोबिलाइज गरेर चाहिँ परिपूरण चाहिँ दिन सकिन्छ। त्यस्तो कार्यक्रम भयो भने दिगो हुन सक्छ भन्ने अवधारणाहरू चाहिँ विकसित भएको छ र त्यसरी गर्नुपर्छ भन्ने चाहिँ अहिलेको मान्यता हो।
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरसँगै शान्ति प्रक्रिया सुरु भएको केही समयपछि राहत प्याकेजहरूको वितरण सुरु भएको थियो, तर अहिले अवरुद्ध छ। त्यसैले पीडित समुदायको अर्थपूर्ण सहभागिता सहितको परिपूरण नीति तयार पार्दै संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि फेरि पनि चर्चा संक्रमणकालीन न्याय प्रक्रियाकै। प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्व पीडितलाई परिपूरणसहित न्याय दिएर संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाइने बताउनु भएको छ। द्वन्द्वका क्रममा भएका जघन्य अपराधमा माफी नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले भन्नुभयो,
अमानवीय चरम अपराधहरू, त्यस्ता अपराधहरू, जघन्य अपराधहरू, त्यस्ता कुरालाई छुट हुँदैन, त्यस्तालाई माफी दिन सकिँदैन। त्यस्तो कुराहरूको सन्दर्भमा कारबाहीको विषय बन्छ र अरू कुराहरू जो माफी दिन सकिने खालका छन् त्यसमा माफी दिने, मेलमिलाप गर्ने बाटो हुन सक्दछ र पीडितहरूलाई परिपूरण जस्ता कुराहरूबाट सम्बोधन गर्ने कुराहरू पनि हुनेछन्।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढाइएको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। पीडितलाई न्याय दिनु नै आयोगको उद्देश्य रहेको उहाँको भनाइ थियो।
संक्रमणकालीन न्यायको समय भनिन्छ। संक्रमणकालीन या अन्त्यकालीन यो द्वन्द्वको अन्त्य गर्ने समयको कुनै पीडा दिने होइन, न्याय दिने कुरा हो। यो संक्रमणकालीन न्यायको कुरा हो। त्यसकारण तपाईहरूलाई न्याय दिनका लागि यी आयोगहरू बन्ने र तपाईहरूलाई न्याय दिइन्छ। म तपाईहरू यहाँ उपस्थित र देशभरि रहेका द्वन्द्व पीडितहरूलाई भन्न चाहन्छु, द्वन्द्व पीडितहरूलाई अर्थात् पीडितलाई न्याय दिने यो नै उद्देश्य आयोगहरूको न्याय दिनका लागि नै यी कामहरू हुने गरेका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा फेरि सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आज अपराह्न 1 बजेबाट अवरुद्ध भएको सडक अझै खुल्न सकेको छैन। पूर्वी नवलपरासीको बर्दाघाट र दुम्कीवास बीचमा पर्ने 14 किलोमिटर खण्डमा सडक अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। वर्षापछि सडक हिलाम्य हुँदा सवारी साधन चलाउन अप्ठ्यारो भएको प्रहरीले जनाएको छ।
यसैबीच अरनिको राजमार्ग अन्तर्गत 50 किलोदेखि 54 किलो खण्डका विभिन्न ठाउँमा लेदोसहितको पहिरो झरेर सडक अवरुद्ध भएको छ। अपराह्न 4 बजेतिर वर्षाका कारण पहिरो झरेकाले राजमार्गमा दुईतर्फी सवारी आवागमन अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक विकास तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो पन्साएर बाटो खुलाउने प्रयास अहिले भइरहेको छ। सवारी साधनलाई चाखोला, ज्याम्दी, कुन्ताबेसी, नगरकोट सडक खण्ड भएर यात्रा गर्न अनुरोध गरिएको ट्राफिक प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी आइतबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिले आन्दोलन र संगठन निर्माणलाई सँगसँगै अघि बढाउने निर्णय गरेको हो। केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णयबारे जानकारी दिँदै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भन्नुभयो,
आन्दोलन र पार्टी संगठनलाई सँगसँगै लैजाने निर्णय गरेको छ। त्यस क्रममा पूर्व घोषित मिति वैशाख 7 गते काठमाडौँमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसै गरेर 9 गते 77 जिल्लामा विरोध सभा, धरना र प्रदर्शनहरूको कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ।
कार्य सम्पादन समितिले आन्दोलनको तयारीसहित समसामयिक राजनीतिक विषयमा छलफल गरेको थियो। अध्यक्ष लिङ्देनले चैत 15 गतेको प्रदर्शनपछि पक्राउ परेका नेताको रिहाईका लागि दबावमूलक कार्यक्रम गर्ने बताउनुभयो।
हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत अरू पनि जति चैत 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेका निर्दोष मानिसहरू छन्, आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गर्ने र रिहाईका लागि कानुनी र राजनीतिक दुवै लडाईँलाई चाहिँ सशक्त रूपमा अगाडि लैजाने निर्णय गरेको छ।
आन्दोलनका क्रममा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिनुभएको छ। पार्टीमा एक व्यक्ति एक पद लागू गर्नुपर्ने भन्दै उहाँले राजीनामा बुझाउनु भएको हो। सहमहामन्त्री श्रेष्ठले आफ्नो पदबाट राजीनामा दिएको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। संसदीय मोर्चामा नै सक्रियताका साथ लाग्ने भन्दै श्रेष्ठले राजीनामा दिए पनि स्वीकृत भने भइसकेको छैन। पार्टीको अघिल्लो बैठकमा सभापति रवि लामिछानेले पार्टी पुनर्संरचना गर्ने भन्दै त्यसका लागि नेताहरूलाई तयार रहन आग्रह गर्नुभएको थियो। त्यसपछि श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिने र कानुन निर्माणमा क्रियाशील हुने बताउँदै आउनुभएको हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्ज स्थित दुईवटा भन्सारबाट चालु आर्थिक वर्षको चैत महिनामा 1 खर्ब रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। वीरगञ्ज र सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले चैत महिनामा 1 खर्ब 60 अर्ब रुपियाँ बढी राजस्व सङ्कलन भएको जनाएको हो। वीरगञ्ज भन्सार कार्यालय एक्लैले चैत मसान्तसम्ममा 1 खर्ब 24 अर्ब 63 करोड 94 लाख 44 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। सो भन्सारबाट राजस्व असुलीमा सर्वाधिक योगदान गर्ने वस्तु इन्धन र नयाँ सवारी साधन हुन्। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेका अनुसार राजस्व असुलीमा सुधार हुँदै गएको बताउनुभयो। त्यस्तै वीरगञ्जकै अर्को भन्सार सिर्सिया सुखा बन्दरगाह भन्सारले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा 36 अर्ब 83 करोड रुपियाँ बढी राजस्व सङ्कलन गरेको कार्यालयको तथ्याङ्क छ।
रूपन्देहीको बुटोल देवीनगर स्थित सनराइज बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष र कोषाध्यक्ष फरार भएपछि बचतकर्ताको बिचल्ली भएको छ। बचतकर्ताको ठूलो रकम सङ्कलन गरेको सहकारीका अध्यक्ष बसन्त भट्टराई र कोषाध्यक्ष आकाश भट्टराई सम्पर्कविहीन भएपछि बचतकर्ताहरू समस्यामा परेका हुन्। सहकारीले दैनिक रूपमा पैसा सङ्कलन गर्ने गरेको थियो। 2078 सालमा लुम्बिनी प्रदेशमा दर्ता भएर बुटोल उपमहानगरपालिका 11 देवीनगरमा कार्यालय सञ्चालन गरिएको सो सहकारी गत चैत 31 गतेदेखि सूचना टाँच गरेर एकाएक बन्द गरिएको हो।
सेयर कारोबारमा आपक नेप्से 26.49 अङ्कले बढ्दा 10 अर्ब 79 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा आज कारोबार रकम बढेको हो। नेप्से हिजो 7.1 अङ्कले बढ्दा 7 अर्ब 26 करोड 51 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार हुने साताको अन्तिम दिन नेप्से 2701.23 बिन्दुबाट सुरु भएकोमा आज 2722.73 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 311वटा कम्पनीको 2,37,73,731वटा किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको एउटा प्रसङ्ग। दुई साताको अवधिमा पाकिस्तानबाट कम्तीमा 60,000 अफगानी नागरिकलाई जबरजस्ती देश निकाला गरिएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM जनाएको छ। पाकिस्तानको सो कदमले तोर्खाम सीमा क्षेत्रमा मानवीय सङ्कट बढ्दै गएको IOM भनाइ छ। संगठनले देश निकाला गरिएका परिवारको अवस्थालाई बेवास्ता नगर्न अन्तर्राष्ट्रिय समुदायलाई अपील समेत गरेको छ। संगठनले हजारौं अफगानी नागरिकलाई सहयोग गर्न तत्काल स्रोतहरू आवश्यक रहेको पनि औल्याएको छ। निष्कासनमा परेका अधिकांश महिला र बालबालिका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केही समयदेखि पाकिस्तानी अधिकारीहरूले कागजातविहीन अफगानी आप्रवासीलाई पक्राउ गर्ने र देश निकाला गर्ने प्रयासलाई तीव्रता दिएका हुन्।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेलमा अहिले धनगढी एफसी र एफसी चितवनबीच प्रतिस्पर्धा भइरहेको छ। अपराजित धनगढी आजको खेलमा जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लिन चाहन्छ। पहिलो हाफको खेल सकिँदासम्म चितवनले धनगढी विरुद्ध 2-1 को अग्रता बनाएको छ। तालिकाको दोस्रो स्थानमा रहेको धनगढीको 11 अङ्क छ। यता चितवन पनि अङ्क तालिकामा सुधार गर्न चाहन्छ। चितवन 7 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। यसअघिका 5 खेलमध्ये 2मा जित निकालेको चितवनले 1मा बराबर र 2मा हार बेहोरेको थियो। पहिलो क्वालिफायरमा साबिक विजेता ललितपुर सिटीले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्ने निश्चित भइसकेको छ। साबिक विजेता ललितपुर 12 अङ्कसहित लिग तालिकाको शीर्ष स्थानमा छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सरकारद्वारा आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण सम्बन्धी ऐन लागू। आयोडिनबाट सिर्जित समस्या समाधानका लागि कानुनी बाटो खुल्यो। गठबन्धन दलहरुबीच समन्वय र सन्तुलन आवश्यक भएको सत्तारूढ नेपाली कंग्रेसको निष्कर्ष। तत्काल सरकारमा जान हतारो नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढे पनि परिपूरणसहित न्याय पाउनेमा पीडितको आशंका कायमै, जघन्य अपराधमा माफी नहुने प्रधानमन्त्री ओलीको भनाई। दुई साताभित्र पाकिस्तानद्वारा 60,000 अफगानी नागरिकलाई जबरजस्ती देश निकाला, प्रभावित परिवारको अवस्थालाई बेवास्ता नगर्न अन्तर्राष्ट्रिय आप्रवासन संगठनको आग्रह। र नेपाल सुपर लिग फुटबलमा लिग चरणको अन्तिम खेलमा धनगढी एफसी र एफसी चितवनबीच प्रतिस्पर्धा जारी। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।